यस्तो छ, अब कस्तो छ भन्नुहुन्छ भने अब हामी नेपालीमा के छ भन्नुहुन्छ भने हामी सबै कुरा बुझेका छौँ। मै डाक्टर, मै इन्जिनियर, मै पाइलट, सबै त्यो हामीसित घमण्ड छ। त्यो घमण्ड पहिला हामीले त्याग्नुपर्छ। र वास्तवमा प्रचार प्रसार गर्ने नै होइन, तपाईँको काम गर्ने हो। काम गर्ने सिलसिला काम गरे भने अटोमेटिक सबैले देख्छ होइन। अब हामी त एउटा पेसामा लागेका मान्छे, त्यो किसिमले हामी अब अहिले देश परिस्थिति अनुसार हामीले काम गर्नुपर्ने हुन्छ होइन। अब हाम्रो मुख्य उद्देश्य नै सिपमूलक तालिम दिने हो, समाजमा काम गर्ने हो। त्यो काम अटोमेटिक प्रचार प्रसार हुन्छ। आज म तपाईँको 77 जिल्लामा, 69 जिल्लामा जाँदा प्राय मान्छेहरूले, केही मान्छेहरूले, सीमित मान्छेहरूले मलाई चिन्नुहुन्छ। मेरो सम्पत्ति नै त्यही हो।
म फेरि कान्तिपुर बहुप्राविधिक शिक्षालयतर्फै फर्किएँ। हाम्रोमा तालिम लिन आउनेहरूको सङ्ख्या त अत्याधिकै छ र त्यहाँ तालिम लिन आउने उमेर समूह चाहिँ कस्तो उमेर समूहका बढी आउनुहुन्छ सर?
यस्तो छ, हाम्रो नेपाल सरकारको मुख्य उद्देश्य नै युवा जनशक्तिलाई तालिम दिने भन्ने छ। 18देखि 35, कुनै कुनै हकमा चाहिँ 40 वर्षसम्मको व्यक्तिलाई हामी तालिम दिन्छौँ। त्यो बाहेक हाम्रै संस्थाले केही आफ्नै कार्यक्रम अन्त केही कार्यक्रम सञ्चालन गर्छौँ। त्यसमा चाहिँ हामीले उमेरको चाहिँ 50 वर्षसम्म तोकेका छौँ। सकेसम्म आफ्नै देशमा बस्नुहोस्, आफ्नै बाबाआमासित बस्नुहोस् भनेर म सुझाव दिन्छु। तर विदेशै जानु भने एउटा सिप सिकेर जानुहोस्, त्यो सिप सिकेर गइसकेपछि दुःख पाइँदैन, त्यो किसिमले गर्नुहोला भन्छु म। मेरो अन्तिम भनाइ यही नै छ।
नमस्कार, A to Z online टिभीको कार्यक्रम A to Z संवादमा तपाईलाई स्वागत छ। म अजिता अधिकारीको कार्यक्रम A to Z संवादमा आज हामी कान्तिपुर बहुप्राविधिक शिक्षालयका कार्यकारी निर्देशक श्यामजी कँडेलसँग कुराकानी गर्दैछौँ। हाम्रो स्टुडियोमा श्याम सरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद बहिनी।
श्याम सर कान्तिपुर बहुप्राविधिक शिक्षालयको कार्यकारी निर्देशक हुनुहुन्छ। निकै पुरानो समयदेखि एउटा ब्रान्ड बनाइसकेको शिक्षालय हो यो।
हजुर हो,
हामीले यो नाम सुन्दै आएको पनि 20-22 वर्ष भइसकेको छ। हामीले सुन्दै आएको यो सुरुवातकै दिनमा लैजान चाहे मैले यहाँलाई।
हजुर हजुर।
कान्तिपुर बहुप्राविधिक शिक्षालय, यो शिक्षालय स्थापना गर्दै गर्दाको दिनहरू, गर्ने सोच, ती दिनतिर फर्कौँ न सर।
सर्वप्रथम हामीले सुरुमा कान्तिपुर जनशक्ति विकास केन्द्रको नाममा 2054 सालमा संस्था दर्ता गरेर काम गऱ्यौँ र पछि हामी नाम परिवर्तन गर्ने सिलसिलामा कान्तिपुर बहुप्राविधिक शिक्षालय भयो। र यो वास्तवमा के छ भन्नुहुन्छ भने यो बहुप्राविधिक शिक्षालयले विभिन्न किसिमका सिपमूलक तालिमहरू दिँदै आइराखेको छ। र मलाई पनि के लाग्यो भने त्यो 2054 सालमा चितवन जिल्लामा एउटा चाहिँ राम्रो सिपमूलक तालिम दिने एउटा संस्थाको आवश्यक मैले सोचेँ र देखेँ पनि। र त्यसपछि हामीले एउटा चाहिँ विभिन्न विषयमा 34वटा विषयमा चाहिँ एउटा सिपमूलक तालिम सञ्चालन गर्ने र छोटा अवधिका विभिन्न तालिमहरू पनि सञ्चालन गर्ने र जेटीहरू पनि पढाउने भन्ने लक्ष्यका साथ हामीले चाहिँ यो संस्था स्थापना गरेका हौँ। र मुख्य उद्देश्य नै प्राविधिक शिक्षा दिने थियो।
कान्तिपुर बहुप्राविधिक शिक्षालयमा पढाइ हुने विषयहरू अहिले हामीले जो जो दिइराखेका छौँ ती चाहिँ के के छन् त?
हामी कहाँ यस्तो छ, मूलत अहिले हामी जेटिए भेटनेरी कृषि 18 महिने कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यो अलावा हामीले चाहिँ विभिन्न किसिमका सिपमूलक तालिमहरू दिन्छौँ, जस्तो विभिन्न विषयमा त 1 त 2 का तालिमहरू हामी निःशुल्क रूपमा दिन्छौँ र ती तालिमहरू हामी अहिले 42वटा विषयमा दिन्छौँ। 42वटा विषयमा हामीलाई तालिम दिनको लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट स्वीकृति प्राप्त भएको छ। त्यो अनुसार हामी चाहिँ ती विषयहरूमा चाहिँ हामी तालिम दिन्छौँ, जुन तालिमहरू प्रायः जसो हामी निःशुल्क रूपमै सञ्चालन गर्छौँ।
यो प्राविधिक पक्षलाई नै यहाँले किन जोड दिनुभयो?
यस्तो छ, तपाईँ कस्तो छ भन्नुहुन्छ भने मान्छेहरू अब हाम्रा युवा जनशक्तिहरू अहिले तपाईँको विदेशमा गइराखेको हुनुहुन्छ, तर उहाँहरू दक्ष जनशक्ति भएर जानुभएको छैन। पढाइको दृष्टिकोणले ब्याचलर मास्टर डिग्री गर्नु होला, तर सिप बिना चाहिँ अहिले कोही पनि बाँच्न सक्दैन। एउटा एउटा सिप चाहिन्छ। त्यो किसिमले गर्दा विदेशै जाँदा होस्, यहाँ स्वरोजगार हुँदा होस्, एउटा सिप किन नहोस्, थोरै समयको सिप भए पनि सिप सिकिसकेपछि एउटा सिप परीक्षण गरिसकेपछि उहाँहरूलाई 168 राष्ट्रमा काम गर्ने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद एनएसटिभीबाट एउटा प्रमाणपत्र मिल्छ। त्यसको आधारमा उहाँहरू काम गर्न सक्नुहुन्छ। त्यो भएर सिप भएन भने त मेरै परिवारमा कोही व्यक्तिको सिप छैन भने मैले त्यो व्यक्तिलाई हेर्ने नजर छुट्टै हुन्छ, समाजको छुट्टै हुन्छ, व्यक्तिको छुट्टै हुन्छ होइन। त्यो किसिमले गर्दा प्रत्येक व्यक्तिले एउटा एउटा सिप सिकेर बाहिर जाँदा पनि सिप सिक्नु पर्यो, नेपालमै बस्दा पनि सिप सिक्नु पर्यो।
त्यो सिप सिकिसकेपछि ऊ भोकै बस्दैन, उसले आफ्नो परिवारलाई सहजै रूपमा सहिलेसित पाल्न सक्छ।
कान्तिपुर जहाँ 54 सालदेखि अहिलेसम्म आइपुग्दा कैयौँ उत्पादन यहाँले गरिसक्नु भएको छ प्राविधिक सेक्टरमा र देशका उच्च ओहदामा पनि काम गरिराख्नु भएको पनि यहाँले देख्नु भएको होला।
हजुर, हो।
के छ एउटा गर्वानुभूति त्यो विषयमा, त्यो पक्षमा चाहिँ, ओहो मैले उत्पादन गरेका मेरा विद्यार्थीहरू आज यो यो ठाउँमा छन् भन्दै गर्दाखेरि?
वास्तवमा के छ भन्नुहुन्छ भने हामीले जुन जेटिए पढाउँछौँ त्यो चाहिँ वास्तवमा लोकसेवामा गएर उनीहरूले नाम निकालेर नेपाल सरकारमा जागिर खाएको हुनुहुन्छ उहाँहरूले र उहाँहरूले धेरै राम्रो गर्नुहुन्छ। अहिलेसम्म हाम्रो आँकडा अनुसार नेपाल सरकार र लोकसेवामा गएको 120 जना विद्यार्थीहरू हाम्रो लोकसेवामा गएर काम गर्नुभएको छ। त्यो बाहेक हामीले उहाँहरूले निजी क्षेत्रमा पनि आफै एग्रोभेट सञ्चालन गरेर काम गर्नुभएको छ, कसैले चाहिँ निजी फर्म सञ्चालन गर्नुभएको छ, कोही चाहिँ विदेश गएर चाहिँ कृषि फर्ममा काम गर्नुभएको छ। त्यो बाहेक हामीले चाहिँ खुद्रा विषादी विक्रेता तालिमहरू पनि धेरै मान्छेहरूलाई दियौँ। त्यो बाहेक हामीले यो भेटनेरी औषधि पसल राख्ने तालिम पनि दियौँ, जुन 35 दिने तालिम हो। लगभग भेटनेरी पसल राख्ने तालिम 725 जनालाई दियौँ। त्यो बाहेक खुद्रा विषादी विक्रेता तालिम पनि लाग्छ, 400 कतिजना टोटल हामीले दियौँ र अहिलेसम्म हामीले चाहिँ लगभग 2200 जना जेटीहरू चाहिँ उत्पादन गरिसकेका छौँ। त्यसमा लगभग हाम्रो आँकडा अनुसार 55% विद्यार्थीहरू चाहिँ सेल्फ डिपेन्ड भएर काम गरेका छन् भने 5% विद्यार्थी, 5देखि 10% विद्यार्थी चाहिँ लोकसेवामा काम गरेका छन्, केही विद्यार्थीहरू बाहिर गएका छन्। त्यसले गर्दा ती विद्यार्थीहरू प्रायः जसो चाहिँ बेरोजगार भएको हामीले पाएका छैनौँ। र सिपयुक्त अहिले पनि हेर्नुहुन्छ भने पहिला पहिला यहाँ हेर्नुहोस्, यो कपाल काट्ने तर्फ होस् या प्लम्बिङ इलेक्ट्रिकल तर्फ बाहिरबाट मान्छेहरू आएर काम गरेको देखिन्थ्यो। र अहिले तपाईँहरू हेर्नु भने ब्युटी पार्लर, सिलाइ कटाई, प्लम्बिङ, इलेक्ट्रिक जहाँ पनि हेर्दा पसलहरूमा तपाईँहरूले सिटिइभिटी तह 1 तह 2 को प्रमाणपत्र झुन्डाएर राखेर काम गर्नुभएको छ। विदेश जाँदा पनि मैले कुनै विदेशका कुनै देशहरूमा म आफू जाँदा पनि त्यहाँ चाहिँ अब तह 1 तह 2 का प्रमाणपत्र राखेर दिदीबहिनीहरूले काम गर्नुभएको छ। त्यो किसिमले गर्दा एउटा चाहिँ यो अहिले जुन जनशक्ति छ त्यो जनशक्तिले एकदम मध्यम स्तरीय जनशक्ति त्यसले चाहिँ राम्रो टेवा पुगेको छ, सेल्फ डिपेन्ड भएर चाहिँ बस्नुभएको छ। यो एउटा सबैको लागि गौरवको विषय हो र यसबाट हामी धेरै सन्तुष्टि छौँ। जस्तो हामी कुनै पनि जिल्लामा जाँदा, कहीँ पनि जाँदा हाम्रा विद्यार्थीहरू भेट हुनुहुन्छ जसले चाहिँ साह्रै राम्रो काम गर्नुभएको छ। कसैले एग्रोभेट सञ्चालन गर्नुभएको छ, कसैले चाहिँ कृषि फर्म सञ्चालन गर्नुभएको छ, कसैले विषादीहरू मलहरू बेचेर बस्नुभएको छ, कसैले चाहिँ एउटा ब्युटी पार्लर सञ्चालन गर्नु, कसैले चाहिँ सिलाइ कटाइ जस्ता विभिन्न विधामा चाहिँ उहाँहरूले काम गर्नुहुन्छ। त्यो देख्दा हामी एकदम खुसी हुन्छ। हाम्रो सम्पत्ति नै त्यही हो।
42 विधाका सिपमूलक तालिमहरू यहाँहरूले सञ्चालन गरिराख्नु भएको छ।
हजुर हो,
यो जिल्ला अनुसार यो तालिमको प्रकृति चाहिँ फरक छ कि के छ? अब पहाडतिर एक खाले तालिम, तराईतिर आवश्यकताका आधारमा यहाँहरूले त्यो तालिम चाहिँ दिइराख्नु भएको होला, होइन?
पक्कै हो। तालिम सञ्चालन गर्नुभन्दा अगाडि संस्थाले आरएमए गर्छ।
हजुर।
आरएमएबाट त्यो ठाउँमा के तालिम आवश्यक छ त्यो तालिम चाहिँ हामी सञ्चालन गर्छौँ र विभिन्न सङ्घ संस्थाहरूसित काम गर्दा पनि हामी त्यसरी नै गरिरहेछौँ। र अब जस्तो यहाँ भरतपुरमा चाहिएको तालिम जाजरकोटमा नचाहिन सक्छ, जस्तो दैलेखमा चाहिएको तालिम गैँडाकोटमा नचाहिन सक्छ। त्यो स्थानीय तहमा के आवश्यक छ भन्ने कुरो बुझेर तालिम दिँदा त्यसको बढी प्रभावकारी हुन्छ, पक्कै हो।
तालिम सञ्चालन गर्दै गर्दाखेरि स्थानीय तहसँग त पक्कै पनि जोडिनै पर्यो। स्थानीय तहले यसलाई चाहिँ कतिको प्राथमिकतामा राखेर काम गरिराखेको छ?
पक्कै हो। अब स्थानीय निकायसित नजोडिकन काम गर्नै सकिँदैन हामी, किन भन्दा सुरुमा कुनै पनि तालिम सञ्चालन गर्नुपर्ने भन्दा अगाडि स्थानीय तहबाट हामीलाई एउटा पत्र लिन पर्ने हुन्छ, यो तालिम सञ्चालनको लागि यो ठाउँमा चाहिँ अनुमति दिएको छ भनेर। र त्यसरी अनुमति लिने बेलामा हामीलाई स्थानीय निकायहरूले सहयोग नै गर्नुभएको छ। जस्तो अहिले हालसालको कुरा गर्नुहुन्छ भने भरतपुर महानगरपालिका भित्र कुरा गर्नुहुन्छ भने स्थानीय निकायबाट धेरै सपोर्ट, धेरै सहयोग भएको छ। र हाम्रो यो संस्था भएको भरतपुर महानगरपालिका वार्ड नम्बर 9 छ, यसमा पनि 8-9 स्थानीय संस्थाहरूले राम्रो सहयोग गर्नुभएको छ। हामी धेरै खुसी छौँ। स्थानीय निकायको काम नै सहयोग गर्ने हो र उहाँहरूलाई यति खुसी हुनुहुन्छ कि हामीले यो तालिम ल्याउँदैछौँ भनेपछि राम्रो काम गर्नुभयो भन्ने कुरो हुन्छ। विगतमा पनि हामीले धेरै तालिमहरू दियौँ, त्यसमा चाहिँ स्थानीय व्यक्तिहरूलाई हामी प्रायोरिटी दिएका थियौँ।
श्याम सर, यो तालिमको ग्रेडिङ चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू?
यस्तो हुन्छ, तालिमको ग्रेडिङ भन्दा पनि स्ट्यान्डर्ड मिट र not meet भन्ने हुन्छ। त्यसमा यदि सिटिइभिटीले सोधेका क्वेसनहरू र प्र्याक्टिकलका कुराहरू उहाँहरूले 100% मिलाउनु भयो भने उहाँहरूको स्ट्यान्डर्ड मिट भन्छ र उहाँहरूले स्ट्यान्डर्ड मिट भइसकेपछि उहाँहरूले तह 1, तह 2, तह 3 को चाहिँ प्रमाणपत्र प्राप्त गर्नुहुन्छ। केही समयपछि प्रमाणपत्र प्राप्त गर्नुहुन्छ।
हामी कार्यक्रम ए टु जेड संवादमा कुराकानी गरिराखेका छौँ श्यामजी कँडेलसँग। श्याम सर, तपाईँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। कान्तिपुर बहुप्राविधिक शिक्षालयलाई निरन्तर 54 सालदेखि अगाडि, कान्तिपुर बहुप्राविधिक शिक्षालयलाई 54 सालदेखि अगाडि बढाउँदै आउने क्रममा तपाईँको विभिन्न ठाउँहरूमा जानुभयो, देशका लगभग लगभग सबै जिल्ला भ्याउनु भएको छ होला।
म यस्तो छ बहिनी, अब अहिले 77 जिल्ला हो, 77 जिल्लामा 69 जिल्ला घुमेको छु र मैले यस सरसर्ती हेर्दा मैले नेपालको दुर्गम ठाउँ जाजरकोटबाट धेरै भित्र पनि म गएको छु। त्यस्तै दार्चुला बैतडीदेखि लिएर सङ्खुवासभासम्म म धेरै ठाउँमा चाहिँ विगत ठाउँहरूमा पनि पुगेको छु र मलाई विगत एकदम नेपालका विगत ठाउँहरूको अनुभव पनि छ।
यो तालिम लिने सवालमा दुर्गम क्षेत्रमा पुग्दै गर्दाखेरि चाहिँ तालिमलाई आह्वान गर्दाखेरि आउने दर कतिको छ सर?
यस्तो छ, अहिले नेपालमा के छ भन्नुहुन्छ भने अब केही तालिमहरूमा चाहिँ मान्छे एकदम यो तालिम लिन पाए हुन्थ्यो भन्ने छ, जस्तो ब्युटी पार्लर, सिलाइ कटाई, प्लम्बिङ, इलेक्ट्रिकल होइन, यस्ता विषयहरूमा चाहिँ मान्छेको एकदम डिमान्ड छ तालिमको लागि। अब जस्तो तपाईँ मेसन तालिम लिएर गयौँ भने कतिपय ठाउँमा चाहिँ मान्छेहरू पाउन गाह्रो जस्तो छ, जस्तो फर्निचर तालिम लिएर गयौँ भने गाह्रो छ। त्यो किसिमले एज अ होल हेर्दा आरएमए गरिसकेपछि कुन ठाउँमा के तालिम छ भन्दा त्यो तालिमको चाहिँ आवश्यक हुन्छ र हामी त्यो तालिम दिन्छौँ। ठिकै छ, अहिले दुर्गम ठाउँहरूमा पनि तालिमको एकदम महसुस भएको छ।
मैले अघि कुराकानी जोड्दै थिएँ, तपाईँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। अहिले एउटा नवपरिवर्तन नेपाल नामक संस्थाको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। यो संस्थाको नाम सुन्दै गर्दाखेरि चाहिँ यो जेनजी मुभमेन्ट पछि देशलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भन्नेसँग पनि काहीँ न कतै रिलेट हो कि जस्तो मलाई लागेको।
पक्कै हो, हजुरले एकदम सान्दर्भिक र अहिलेको समयअनुसार प्रश्न सोध्नुभयो, त्यसको लागि विशेष धन्यवाद। र कस्तो छ भन्नुहुन्छ भने नेपालमा जेनजी आन्दोलन जब भयो त्यसका केही राम्रा पक्ष पनि छन्, केही नराम्रा पक्ष पनि छन्। जस्तो तोडफोड हुनु चाहिँ एउटा दुर्भाग्यको कुरा हो। विभिन्न तपाईँ हेर्नुहोस्, गाडीहरू, सरकारी गाडीहरू, सरकारी भवनहरूदेखि लिएर विभिन्न ठुला आक्रमणहरू भए। त्यो वास्तवमा जेनजीहरूको पनि त्यो इच्छा थिएन होला, तर अब त्यस्तो भयो, त्यो दुर्भाग्य भन्नुपर्छ। तर राम्रो पक्ष के छ भन्नुहुन्छ, यसले धेरै पाठहरू सिकाएको छ। युवाहरू चाहिँ आउनुपर्छ, युवाहरूले चाहिँ अब चलाउनुपर्छ देश भन्ने कुरो असाध्यै राम्रो कुरा हो। तर त्यो भन्ने क्रममा पनि हामी पुराना पाकाहरूको सल्लाह लिन जरुरी हुन्छ। सल्लाह लिएर युवा जनशक्ति अगाडि बढ्यो भने राम्रो हुन्छ। म पनि कस्तो भन्नुहुन्छ भने म पनि पहिला जेनजीको उमेरमा म पनि यहाँ चितवनमा विभिन्न सङ्घ संस्थामा आबद्ध थिएँ। जस्तो हेर्नुहुन्छ लियो क्लब अफ भरतपुरको संस्थापक अध्यक्ष नै हो। म त्यो बेलामा 200 जना मेम्बर बनाएको थिएँ र म पछि पनि बालकुमारी क्याम्पसमा सोही उपसभापति पनि भएँ र त्यो क्रममा पनि मैले लिड नै गरेको थिएँ। र म विभिन्न सङ्घ संस्थामा हुँदा चाहिँ मैले जे होस् अब राम्रै काम गरेको छु जस्तो लाग्छ। र पछि मलाई अहिले के फिलिङ भयो, जेनजी आन्दोलनपछि एउटा चाहिँ देशको लागि चाहिँ एउटा परिवर्तनको आवाज चाहिँ जनताले मागेको छ र जेनजीहरूले मागेको छ भन्ने क्रममा हामीले एउटा चाहिँ नवपरिवर्तन नेपाल भन्ने संस्था दर्ता गऱ्यौँ र यो संस्थाको उद्देश्य चाहिँ सामाजिक कार्य गर्ने हो। र वास्तवमा अहिले हामी यो संस्थासित लगभग 300 जना मेम्बर छौँ र हाम्रो उद्देश्य के छ भने यो 77 जिल्लाबाट मान्छे सबैलाई चाहिँ युवाहरूलाई अब समेटेर, विशेष गरेर अब तिनीहरूलाई समेटेर चाहिँ हामीले चाहिँ विभिन्न कार्यक्रमहरू लाने र 77 जिल्लाबाट प्रतिनिधि समावेश गर्ने र हाम्रो मुख्य उद्देश्य यो नवपरिवर्तन नेपालको चाहिँ विभिन्न जिल्लामा गएर 1 लाख सदस्य बनाउने र विभिन्न जिल्लामा चाहिँ विभिन्न कार्यक्रमहरू लाने हाम्रो मुख्य उद्देश्य नै त्यही हो र सेवा प्रदान गर्ने।
सरलाई मैले यहीँनिर जोड्न चाहेँ कि अहिले कस्तो छ भने एउटा ट्रेन्ड यस्तो बस्ती हो, सामाजिक अभियन्ता, सामाजिक सङ्घ संस्था भनेर चाहिँ यो च्याउम्रे जसरी संस्था दर्ता गर्ने, अब काम चाहिँ खासै नगर्ने, बोलेरै मात्रै, बोलेर काम देखाउने, कामले काम देखाउने भन्दा नि बोलेर काम देखाउनेहरू धेरै छन्, तपाईँ हामीले देखिराखेका छौँ समाजमा।
हजुर हो।
तिनीहरूभन्दा फरक बनाउनको लागि नवपरिवर्तन नेपाललाई चाहिँ कसरी सोच्नु भएको छ?
यस्तो छ, अब कस्तो छ भन्नुहुन्छ भने अब हामी नेपालीमा के छ भन्नुहुन्छ भने हामी सबै कुरा बुझेका छौँ। मै डाक्टर, मै इन्जिनियर, मै पाइलट, सबै त्यो हामीसित घमण्ड छ। त्यो घमण्ड पहिला हामीले त्याग्नुपर्छ। र वास्तवमा प्रचार प्रसार गर्ने नै होइन, तपाईँको काम गर्ने हो। काम गर्ने सिलसिला काम गरे भने अटोमेटिक सबैले देख्छ होइन। अब हामी त एउटा पेसामा लागेका मान्छे, त्यो किसिमले हामी अब अहिले देश परिस्थिति अनुसार हामीले काम गर्नुपर्ने हुन्छ होइन। अब हाम्रो मुख्य उद्देश्य नै सिपमूलक तालिम दिने हो, समाजमा काम गर्ने हो। त्यो काम अटोमेटिक प्रचार प्रसार हुन्छ। आज म तपाईँको 77 जिल्लामा 69 जिल्लामा जाँदा प्राय मान्छेहरूले, केही मान्छेहरूले, सीमित मान्छेहरूले मलाई चिन्नुहुन्छ। मेरो सम्पत्ति नै त्यही हो।
संस्थासँगै रिलेट अर्को एउटा कुरा पनि सोध्न मन लाग्यो, यो संस्थामा आबद्ध हुन चाहिँ क्राइटेरिया के छ?
हजुर हजुर हजुर। यस्तो छ, यसमा आबद्ध हुनलाई केही छैन। हामीले चाहिँ सदस्यको चाहिँ खोल्छौँ विभिन्न समयमा, अनि त्यसपछि निवेदन दिइसकेपछि हाम्रो संस्थाका चाहिँ केही नियम विधिहरू छन्, त्यो विधिहरूमा चाहिँ उहाँहरू आउन चाहनु भने हामी जुनसुकै, हामी विशेष गरेर यसमा चाहिँ अझै हामीहरू के सोच छ भने मुस्लिम समुदायबाट, यो अहिले हाम्रो संस्था मुस्लिम समुदायबाट पनि हुनुहुन्छ, जनजातिबाट पनि हुनुहुन्छ, दलितबाट पनि हुनुहुन्छ, अन्य जातिबाट पनि हुनुहुन्छ, ब्राह्मणबाट पनि हुनुहुन्छ। त्यो किसिमले हामी सबैलाई समेटेर लान खोजिराखेका छौँ र लान्छौँ पनि।
म फेरि कान्तिपुर बहुप्राविधिक शिक्षालयतर्फै फर्किएँ। हाम्रोमा तालिम लिन आउनेहरूको सङ्ख्या त अत्याधिकै छ र त्यहाँ तालिम लिन आउने उमेर समूह चाहिँ कस्तो उमेर समूहका बढी आउनुहुन्छ सर?
यस्तो छ, हाम्रो नेपाल सरकारको मुख्य उद्देश्य नै युवा जनशक्तिलाई तालिम दिने भन्ने छ। 18 देखि 35, कुनै कुनै हकमा चाहिँ 40 वर्षसम्मको व्यक्तिलाई हामी तालिम दिन्छौँ। त्यो बाहेक हाम्रै संस्थाले केही आफ्नै कार्यक्रम अन्त केही कार्यक्रम सञ्चालन गर्छौँ, त्यसमा चाहिँ हामीले उमेरको चाहिँ 50 वर्षसम्म तोकेका छौँ।
युवा र युवा शक्तिलाई श्रमसँग जोड्नको लागि यहाँहरूको संस्थाले धेरै काम गरिराखेको छ। हामी आफैले पनि देखिराखेका छौँ। भरतपुर महानगरपालिकाकै विभिन्न वडाहरूमा यहाँहरूले निरन्तर सिपमूलक तालिमहरू सञ्चालन गरिराख्नु भएको। यो त एउटा उदाहरण मात्र हो। भरतपुर महानगरपालिका यहाँले 77वटै जिल्लामा चाहिँ विभिन्न खालका तालिमहरू लैजानु भएको छ। सरलाई अन्तर्मनदेखि भन्नुपर्दाखेरि चाहिँ युवा शक्ति जो सिप सिकेर गएका छन् हातमा प्रमाणपत्र लिएर, ती युवा शक्ति देशभित्रै रहेर काम गरिदिउँ भन्ने त लाग्छ।
कति राम्रो पक्कै हो। अब जस्तो मेरो सोचाइ के हुन्छ भने मेरो बच्चा बच्ची पनि नेपालमै बस्दियो भन्ने प्रत्येक बाआमाको सोचाइ हुन्छ। तर देशको परिस्थिति समयले गर्दा चाहिँ अहिले युवा जनशक्तिहरू बाहिर जानुभएको छ र बाहिर जाँदा पनि मैले के भन्छु भने ठिकै छ, बाहिर अहिले जानुभयो भने पनि कुनै दिनमा उहाँहरू नेपाल फर्किनु होला। यदि फर्किनु भन्यो भने पनि त्यो देशलाई यहाँबाट गएर सिकेको सिपलाई चाहिँ त्यो देशमा गएर प्रयोग गरिदिन्छ। अहिले त विश्व एउटै भइसक्यो। अब नेपाल, अमेरिका, क्यानाडा, अस्ट्रेलिया भन्ने कुरै छैन, विश्व एक भइसक्यो होइन। त्यो किसिमले गर्दा चाहिँ त्यसै गर्दा हुन्छ। र सिप सिकेर म चाहिँ युवाहरूलाई के भन्छु भने सकेसम्म आफ्नै देशमा बस्नुहोस्, आफ्नै बाबाआमासित बस्नुहोस् भनेर म सुझाव दिन्छु। तर विदेशै जानुभयो भने एउटा सिप सिकेर जानुहोस्, त्यो सिप सिकेर गइसकेपछि दुःख पाइँदैन, त्यो किसिमले गर्नुहोला भन्छु म। मेरो अन्तिम भनाइ यही नै छ।
देशको अहिले वर्तमान परिस्थिति तर्फ पनि मैले थोरै कुरा जोड्छु। यो अहिलेको वर्तमान माहौललाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
होइन, यस्तो छ, अब तपाईँ कस्तो छ भन्नुहुन्छ भने अब समय परिवर्तन हुँदो रहेछ, अब व्यक्ति परिवर्तन हुँदो रहेछ। त्यो किसिमले अहिले देशको माहौल हामी के आशावादी हौँ भने कुनै दिनमा चाहिँ हाम्रो देशको माहौल असाध्यै राम्रो हुन्छ। अहिले त्यति राम्रो त छैन, अब बिस्तारै बिस्तारै हुँदै जाला। अब जे चिजको पनि आशा गरौँ, पोजिटिभ सोचाइ राखौँ, पोजिटिभ सोचाइ राखेपछि पक्कै राम्रो होला जस्तो लाग्छ मलाई।
हामी कार्यक्रम A to Z संवादको अन्त्यतिर आइसकेका छौँ। श्याम सर, हामीसँग हाम्रो अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकहरूका लागि अन्त्यमा के भन्न चाहनुहुन्छ?
वास्तवमा के छ भन्नुहुन्छ भने अब जसले जे जाने त्यही बोल्ने रहेछ होइन। मैले चाहिँ अब यो प्रत्येक व्यक्तिले चाहिँ एउटा सिपयुक्त चाहिँ सिप सिक्नुहोस्, जे विषयमा सिक्दा पनि हुन्छ, जहाँ गएर सिक्दा पनि हुन्छ। तर यदि तपाईँहरू बाहिर जाँदै हुनुहुन्छ भने नि सिप सिकेर जानुहोस्। देशमै केही काम गर्नु भएको छ भने कम्तीमा तपाईँको पसलमा तह एक उत्तीर्ण गरेको प्रमाणपत्र टाँसेर तपाईँ बस्नुहोस्। अब केही समयमा तपाईँको तह एक तह दुई प्रमाणपत्र नलिएका व्यक्तिहरूले पसल राख्न नपाउने नियम पनि नेपाल सरकारले ल्याउँछ जस्तो लाग्छ। त्यो किसिमले गर्दा आफूले काम गरेको विषयमा चाहिँ तह एकको प्रमाणपत्र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले खोल्छ। तपाईँहरूको अनुभवको आधारमा तपाईहरुले परीक्षा दिन सक्नुहुन्छ। परीक्षा दिइसकेपछि तपाईहरुले यदि उत्तीर्ण हुनु भने एउटा प्रमाणपत्र पाउनुहुन्छ। त्यो प्रमाणपत्र लिएर बस्नुहोस्। किन भन्दा कहीँ तपाईँ इलेक्ट्रिसियनको काम गर्न जानुभयो, तपाईँहरूलाई क्वेसन आउँछ, तपाईँ कहाँबाट पढायो के भन्दा चाहिँ तपाईँसित एउटा खोल्टीमा एउटा प्रमाणपत्र भयो भने तपाईँलाई सबैले विश्वास गर्छन्, सबैले माया गर्छन्। आखिर यो सिप भने त कस्तो रहेछ भन्नुहुन्छ नि, एउटा ब्युटिसियन दुलै सिँगार्न गयो भने उसलाई पैसा पनि आयो, उसलाई माया पनि भयो, त्यसपछि उसलाई चाहिँ खानेकुराहरू पनि राम्रो राम्रो खानेकुरा खान दिने। ल हेर्नुहोस्, यस्तो पेसा के छ नेपालमा? त्यो भएर यो कुराहरू चाहिँ गर्दा राम्रो हुन्छ भन्ने म सुझाव दिन चाहन्छु। धन्यवाद। मलाई पनि आज यहाँ आएर आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा अजिता बहिनीलाई, यस A to Z मिडियालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
कार्यक्रम A to Z संवादको आजको श्रृङ्खलाको हामी अन्त्यतिर आइसकेका छौँ। हाम्रो अतिथिको रूपमा आउनुभएका कान्तिपुर बहुप्राविधिक शिक्षालयका कार्यकारी निर्देशक श्यामजी कँडेलज्यूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म अजिता अधिकारी बिदा हुन्छु। हवस् त, नमस्ते।